चिकन सुप मोमो कहिलेकाहीँ यसरी सिम्पल बनाएर खानुहोस् त, एकदमै मिठो हुन्छ नि। अनि हजुरहरू कसरी बनाउनुहुन्छ? मैले चिकन लेग पिसलाई बीच बीच भागमा काटेर लिइसकेकी छु। त्यसै गरी मोमो पनि रेडी भइसक्यो। अब मोमो स्टिम गर्ने भाँडा बसाल्ने, त्यसमा मैले पानी राखिसकेकी छु। यो लसुनको धुलो, त्यसै गरी प्याजको धुलो बजारमा सजिलैसँग पाइन्छ, रेड चिली फ्लेक्स, अलिकति मरिचको धुलो पनि नछुटाउने, एकदमै मिठो हुन्छ। एक चम्चा जति बटर राख्ने, त्यसपछि स्वाद अनुसार नुन। अब यसलाई मजासँग एकैछिन चलाउने। त्यसपछि यो चाहिँ चिकनको सुप हो, त्यसैले गर्दा उम्लिन सुरु हुन्छ। अब के गर्ने भन्दा अघि नै रेडी गरेको यो चिकनलाई छ नि यही भाँडामा राखिदिने हैन। अनि एकैचोटि एकैछिन यति सजिलोसँग बनाउँछु नि म आज। बाँकी रहेको सबै चिकनको पिसहरू राखिसकेपछि फेरि पनि एकपटक सरर चलाउने। हजुरहरूलाई चिल्लो पटक्कै खान मन छैन भने बटर नराख्नु भयो भने पनि हुन्छ। अब रेडी गरेको मोमोलाई माथिबाट राखिदिने, त्यसपछि छोपेर 25 देखि 30 मिनटसम्म राम्रोसँग चिकन सुप पनि पकाउने अनि मोमो पनि पकाउने। ल हेर्नुहोस् त कस्तो मजाले मोमो पनि पाक्यो, चिकन सुप पनि पाकिसकेको छ। सुरुमा मोमो निकालेर म साइडमा राख्छु अनि बिर्कोले चाहिँ छोपिहाल्नुपर्छ, नत्र सुक्यो भने मिठो हुँदैन नि त। ल हेर्नुहोस् त यो चिकन सुप कस्तो मजाले पाकिसकेको छ। यदि हजुरहरूलाई पाकेको छैन जस्तो लाग्यो भने चाहिँ एकैछिन उमाल्न सक्नुहुन्छ। मिठो स्वाद र बास्नाको लागि मैले हरियो फ्रेस प्याजको पात राखेँ, हजुरहरूले लसुनको पात पनि राख्न सक्नुहुन्छ। त्यसै गरी मिठो बास्ना र स्वादको लागि हरियो फ्रेस धनियाँको पत्ता पनि राखिदिने अनि सरर चलाइदिने। धनियाँ र प्याजको पात चाहिँ यो चिकन सुपको सबैतिर लागिसकेपछि एकदमै मिठो बास्ना आउँछ क्या मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस् त फाइनली चिकन सुप पनि पाकेर रेडी भइसकेको छ। मैले यसलाई एउटा कसौरामा निकाल्दैछु। हजुरहरूलाई यो चिकन सुप कतिको खान मन लाग्छ त्यो अनुसार कचौरामा निकाल्न सक्नुहुन्छ। जब यो चिकन सुप चाहिँ आफूले खाने जति कसौरामा निकालिसकेपछि अब पालो आएको छ स्टिम गरेको मोमोको। त्यही हो, यो मोमो पनि कतिको खान मन लाग्छ आफूलाई त्यो अनुसार माथिबाट टुक्क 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 राख्न सकिन्छ। यो चिकन सुपमा झम्लङ झम्लङ डुबाएर पनि हजुरहरूले खान सक्नुहुन्छ। म चाहिँ माथिबाट एक डाडु साधारण तर स्वादिलो मोमोको सुप राख्छु, त्यसपछि कागती पनि तर्र निचोरिदिने, एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूसँग छ भने चाहिँ राख्न नछुटाउनु होला। अब बेला बेलामा पिरो खान मन लाग्यो भने मैले चाहिँ एउटा डल्ले खोर्सानी राखेँ। हजुरहरूले आफ्नो इच्छा अनुसार मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। यसरी बनाएको चिकन सुप मोमो चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला। केही नयाँ तरिका छ भने मलाई पनि सेयर गर्नुहोला। हजुरहरूबाट पनि नयाँ नयाँ कुरा सिक्ने अपेक्षा राखेकी छु। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै।